शुभ मङ्गलमय हार्दिक शुभकामना। दसैँको धेरै धेरै शुभकामना। दसैँको ह्याप्पी बर्थडे भनेपछि क्या हो? अब बर्थडे जस्तै त हो नि, वर्षमा एकचोटि आउँछ। हाम्रो बर्थडे पनि वर्षमा एकचोटि आउँछ है। 4 महिना भएको भर्खर उहाँ जानुभएको, तर मलाई 4 वर्ष झैँ भइसक्यो भनेको के। रुनु न हाँस्नु बनायो तिम्रै मायाले भने जस्तो भइसक्यो। जे हुन्छ बचपनामा नै हुन्छ के, रमाइलो हुने हरेक कुराहरू जब आफू बुझ्ने, आफूले गर्नुपर्ने, अनि आफूले जब घरहरू धान्नुपर्ने दिनहरू आउँछ नि, त्यस्तो भइसकेपछि चाहिँ कुनै पनि चाडबाडमा खल्लो नै हुने रहेछ कि। युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि हामी पनि एकदमै सन्चै छु। अनि हजुरहरूको हल्लीचल्ली के छ? दसैँ कस्तो हुँदैछ? दसैँको तयारी, दसैँ त आएको छैन नि त, होइन? दसैँको तयारी कस्तो छ? ए, सुरुमा त सबैजनालाई, सबैजनालाई माया, धेरै माया गर्नुहुने सम्पूर्णलाई ह्याप्पी दसैँ, ह्याप्पी दसैँ सबैजनालाई। ए, दसैँको त यस्तो पो भन्छ त, कस्तो भन्छ रे? शुभ मङ्गलमय हार्दिक शुभकामना, दसैँको धेरै धेरै शुभकामना भन्छ होइन सबैजनालाई। मलाई माया गर्नुहुने सम्पूर्णलाई दसैँको शुभकामना। दसैँको ह्याप्पी बर्थडे भनेपछि क्या हो? अब बर्थडे जस्तै त हो नि, वर्षमा एकचोटि आउँछ। हाम्रो बर्थडे पनि वर्षमा एकचोटि आउँछ है। दुर्गा माई चाहिँ दसैँको दिनमा जन्मेको भएर होला कि है। अनि त्यही हो, हजुरहरूको दसैँहरू राम्रो होस्, सबै हाँसी खुसी रमाइलो तरिकाले मनाउनु होइन। दसैँमा त टाढा टाढा भएको, कसैको छोरा, कसैको श्रीमान, कसैको छोरी, बहिनी, आफन्तहरू क्या, आफ्नो घरको टाढा टाढा भएकोहरू पनि आउनुहुन्छ, आउनुहुनेहरू, टाइम आउने टाइम भएकोहरू होइन। के गर्नु, हाम्रो चाहिँ त गएको भर्खर 4 महिना भइरहेछ, कहिले आउने यस्तै छ, कहिले आउला झैँ भइरहेको छ। होइन, म कता कता हिँडेको त्यस्तै हो। मलाई त 4 महिना भएको भर्खर उहाँ जानुभएको, तर मलाई 4 वर्ष झैँ भइसक्यो भनेको के। म त रुनु न हाँस्नु बनायो तिम्रै मायाले भने जस्तो भइसक्यो। यस्तै हो नि, कहिले टाढा बसेको छैन नि त। अनि यस्तै अब अलिकति मन कटक्क खाँदो रहेछ। पहिला पहिला दसैँ आउन लाग्यो भनेपछि अनि रमाइलो हुने नि त, होइन? खुब रमाइलो हुन्थ्यो। अब आजभोलि त रमाइलो त के छ र, केही छैन, केही छैन, केही छैन। अनि पोहोर साल होइन, पोहोर साल हो कि पोहोर र पराल साल चाहिँ होइन, हामी दसैँको टिका लाउने बेलामा के पोहोर साल के, अनि बुढीको बाबा हुँदाखेरि टिका लाएर दक्षिणा त धेरै दिँदैन क्या, हाम्रो त्यस्तो दिने चलन छैन। यतो 5, 10, 50, 100 त्यस्तो हुन्छ नि त। अनि मैले भन्थेँ कि टिका लगाएको पैसा चाहिँ मलाई दिनु ल, तपाईँलाई टिका लगाएर दिएको पैसा नि मलाई दिनु ल भन्थेँ। मैले पोहोर साल कति दिएर आएको थियो होइन, मलाई सपिङ गर्न पुग्ने पैसा भएको थियो। त्यही थियो। यसपालि त छैन भाइ, छैन। म एक्लै। हे राम, तर अलिकति खल्लो हुने रहेछ क्या। कस्तो दसैँ आएको भाइब चाहिँ आएन क्या, त्यस्तो दसैँ आएको हो जस्तो पनि भएन। अब पहिला पहिला होइन, बचपनामा झन् दसैँ आउनुभन्दा 1 महिना अगाडिदेखि मैले हाम्रो चाहिँ घर लिप्नुपर्ने हो के, तल हाम्रो त्यो माटोको उस छ नि त। अनि 1 महिनादेखि मैले के गर्दैछ, बिहानै 3 बजी उठेर गोबर सोबर खोज्नुपर्ने, खोजेर माटो साटो भिजाएर पुरा लिप्थेँ दिनकै। 1 महिनादेखि सुरु गरेको दसैँ नआउँदासम्म मैले घर लिप्थेँ।
खुसीले नि त होइन, रमाइलो हुन्छ नि त। अनि पहिला पहिला पुरा घर लिप्ने, रातो माटोहरू खोज्ने। सुरुमा त अब जस्तो छ त्यस्तै माटोले लिप्थ्यो। अनि दसैँ आउन लाग्यो भनेपछि रातो माटो खोज्न जानुपर्छ कि, टाढा 1 घन्टाको बाटो लाएर रातो माटो लिन जानुपर्छ। अनि रातो माटो ल्याएर घर लिप्थेँ मैले। अनि बुवाले "ए, खुब मेहनत गर्दैछ, के माग्नलाई होला" भन्नुहुन्थ्यो क्या। अनि दसैँको त्यो भैँसी काट्ने दिनमा होइन, भैँसी काट्ने दिनमा अनि यहाँ साथीहरू हामी सबै मिलेर जान्थ्यौँ कि घाँस काट्नलाई। के भन्छ अरे, घाँस काटिराख्यो भने त अलि के अरे, त्यो दसैँको बेलामा त घाँस काट्न जानु पर्दैन थियो नि त। अनि पहिले घाँस काटिराखेपछि त अनि ढुक्क भइगयो। अनि त्यही कारणले के अनि पुरा घाँस काट्न जान्थ्यो होइन। अनि मान्छेहरूले त्यो दसैँको भैँसी काट्दाखेरि टक्क हामी आएर नुहाइधुवाइ गरेर, साथीहरू हुन्थ्यो टन्नै, अनि नुहाइधुवाइ गरेर अनि खोलामा जान्थ्यौँ क्या। त्यो त हामी त पहिला त धारै थिएन, अहिले पो धारा छ। खोलामा जान्थ्यौँ अनि टक्क नुहाएर नयाँ कपडा लगाएर, अब त्यो पुरा अब देख्नेले त देखिहाल्यो, नदेख्ने साथीहरूले के कता कता ए देखाउँदै हिँड्दै त्यसरी त त्यस्तो कति रमाइलो हुन्थ्यो क्या, खुब रमाइलो हुन्थ्यो पिङ खेल्ने यताउता। तर अहिले त, अहिले भनौँ भने त केही छैन क्या, एउटा 1 रुपियाँको एक मोहर के भन्छ त्यो यति नै खुसी नै छैन कि। त्यस्तो हुँदो रहेछ। जे हुन्छ बचपनामा नै हुन्छ क्या रमाइलो हुने हरेक कुराहरू। जब आफू बुझ्ने, आफूले गर्नुपर्ने, अनि आफूले जब घरहरू धान्नुपर्ने दिनहरू आउँछ नि, त्यस्तो भइसकेपछि चाहिँ कुनै पनि चाडबाडमा खल्लो नै हुने रहेछ कि। अब यस्तै हो, तपाईँहरू खुसीसँगले मनाउनु, आनन्दले मनाउनु, रमाइलो होस्, सबैको घरमा खुसियाली छाओस् होइन। अनि त्यस्तै हो, सबैजनालाई। अनि दसैँमा के हो, दुर्गा माई होइन, दुर्गा माईले रक्षा गरून् सबैजनालाई। अनि के भन्ने अरू त मलाई केही भन्न आउँदैन के, मलाई अरू केही पनि भन्न आउँदैन। यत्तिकै हो, यस्तै हो। अनि धेरै धेरै खुसी हुनुहोस्, स्वास्थ्य राम्रो हुनुहोस्, सधैँभरि राम्रो होस् है, कहिले पनि दुःख बिमारी नहोस्, तपाईँहरू सुखमै रहोस्। फेरि मलाई माया गर्ने मान्छेलाई मात्रै भनेको हो है, फेरि होइन होइन, सबैजनालाई हो, मेरो शत्रुलाई, मेरो मित्रलाई, मेरो सबैजनालाई, सबैजनालाई मनैदेखि कहिले कहिले कसैलाई पनि केही नहोस्, सबैलाई भगवान्ले रक्षा गरून्, यही हो चाहना नै, के हुन्छ र होइन। म तपाईँलाई एउटा चिज देखाउनु नि फेरि। एम्ब, यता हेर्नु त, हेर्नु नि यहाँ। आमामामा, खजाना यहाँ चारवटा बाँकी छ है। यो ठुलो ठुलो खाले हो नि, यो सानो सानो, सानो मतलब ठुलै हो, तर यिनीहरू चाहिँ अलिक पछि हालेको, अनि तिनीहरू चाहिँ अगाडि हालेको के। अनि दसैँको लागि यो चाहिँ खजानाहरू रेडी हुँदैछ। अब दसैँ आउनु धेरै पनि छैन नि त, 2-3 दिन बाँकी छ। त्यही हो। सबैजनालाई फेरि पनि के भन्छ, वर्ष दिनको चाड, तिहारको त शुभ दीपावली भन्छ, दसैँको चाहिँ के भन्छ के? के हो, हार्दिक मङ्गलमय भन्थ्यो, बिर्सिगयो हो। अब दसैँको धेरै धेरै मुरीका मुरी शुभकामना, सधैँभरि खुसी खुसी होस्। कतिचोटि भनेको मैले, जतिचोटि भने पनि कमै हुन्छ, सधैँ खुसी नै होस्। सबैजनालाई फेरि पनि ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। अनि हाम्रो युट्युब च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हामीलाई माया गरिदिनु भएको छ, अझै धेरै माया गरेर साथ सपोर्ट गरिदिनु होला। अब यही नै भन्छु, अरू त केही भन्न आउँदैन, होइन?
धेरै माया गरिदिनु, अझ धेरै धेरै धेरैभन्दा धेरै। त्यही हो, त्यही हो। ल, अहिलेको लागि पनि हामी छुट्टिन्छु। Bye bye.